चलो नमस्ते, good morning everyone, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरको सामुने। सो साथीहरू, आज हामीले निदाएको पनि छैन रातभरि है, अलिअलि मात्रै निदाएको छु। Say hi.
Hello, it is the next day, but we didn't get sleep though. It is okay, guys.
Okay, हामी निदाएको पनि छैन है, अब रातभरि घरबार गरेको, अलिअलि मात्रै निदाउन पाएको छु। सो मेरो आँखा चाहिँ एकदमै कस्तो कस्तो भएको छ।
म त उठेको है, म त उठेको थियो अनि मेरो आँखै केही नै देखेन, रातो छैन।
अनि रातो छैन, मेरो त रातो छ है। अनि अझै पनि घरबार गर्ने कार्यक्रम हुँदैछ, सकेको छैन। सो यहाँ चाहिँ हाम्रो इष्टमित्र, भेना, दाई, दिदीहरू सबैजना हुनुहुन्छ। कोही माथि खाना बनाउनको लागि तम तयार हुँदैछ भने हामी चाहिँ यहाँ छौँ। यहाँ हाम्रो भाउजूहरू लसुन प्याज केलाउँदै हुनुहुन्छ। अनि यो चाहिँ कैदो भन्छ है, हिजो राति तेमा राखेको, मतलब त्यही भन्छ नि होइन, तेमा राखेको कैदो भयो के अरे। अनि यो चाहिँ खोले यसरी छ। बाँड्ने बेला भयो है, तै हेर मै हेर भइरह्यो। ल थाप्न आउनु हो प्रोकोले।
मैले
अदु बेल पादुल ताइमा त चा, बेल पादुल ताइमा त होले
अच्छा पहिला
हो मामा। आमै
लो कोल तो कोले
कोल्तो खो नास्रमा कोल्तो खो।
हजुर
नर्खरी आइ म
ओ कहीँ लो
लो कोल तो था।
तर न तर नि हाल्छ
लाय बोयारे लाय आरे लाय आरे थालम मेरको छ।
यो कैदो यसरी खाने चलन छ हाम्रो गाउँमा चाहिँ, यो प्रसादको रूपमा। तर यो एकदम मिठो पनि हुन्छ क्या, छुट्टै अरू बेला पकाएको भन्दा पनि छुट्टै किसिमको टेस्ट हुन्छ, किनभने यो प्रसाद भएर हुनसक्छ।
आज
स्याकालाई सेरो स्या दिदी आएकोमा त छ
लो
लागेर यहाँ ममा कोले पातुल तमा त हजुर दाइ ल तन्दाइ धन्यवाद। आज त झन् अलिअलि मात्रै देखेछ घाम पनि। मौसम एकदम धमिलो धमिलो भएछ आज, हिजोभन्दा नि बेसी। अनि यसरी छ, सबैजना खोले खाँदै हुनुहुन्छ, थाप्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो गाउँको परम्परा। त पादे बेल छ्यारै तल थुवाल्दी कलिलो ओछे भर्खरै पलाएको पलुवा घाँस काट्दै रहेछ।
अरे घाँसको बारी बोकेर आउँदैछ।
कति टाढाबाट बोकेर आएको?
हामी चाहिँ लगभग आधा घन्टाको बाटो हो।
ए हो,
हजुर।
यहीँ आएको हो म त भात पकाउने ठाउँमा।
घाँसैको बारी।
बाबुरे प्रेसे
साला
यहाँ मजाको राफ आएको छ क्या बाबु। यहाँ चाहिँ हाम्रो खाना हुँदैछ, खाना पाक्दैछ।
मलाई किन नदेखाइदिएको?
ए कसम चाहिँ मलाई गुजी कसम चाहिँ छाम्यो है ल मी कसम छ 8000 पैसा।
लु यहाँ के पाक्दैछ? भात, उता तरकारी होला। यो चाहिँ कुखुराको मासु,
ब्लर कोल बेच त
उताको उचर तोदी। यो के रहेछ? यो भात रहेछ पाहुनाहरूको लागि। यो तरकारी, ओ my God कति चिल्लो। अनि यो दुईटा डोको चाहिँ मेरो नानी र कान्छीको, सबै मुसाले यस्तो बनाइसकेको रहेछ बिचरा। यो चाहिँ हाम्रो नै भयो। यो चाहिँ नानी कान्छीको हो, मेरो बाबाले बुन्नु भएको। कति राम्रो राम्रो थियो, सबै मुसाले काटेर बर्बाद बनाइदियो रहेछ साथीहरू। अनि यो चाहिँ कुइडा हो, हामी कुइडा भन्छ है। यो चाहिँ हाम्रो गाउँमा पहिला पहिला अब यो यसमै पानी भरेर पिउँथ्यो है। अब गाग्रीको चलन थिएन नि त धेरै पहिला पहिला त। अनि यसमै पानी भरेर पिउँथ्यो, झाँडहरू पकाएर राख्थ्यो। अहिले भने हामीले यहाँ यसरी कोदो राखेको रहेछ दिदीले, फुटेर यस्तो हालत छ बिचरा। जाँड एकदम मिठो हुन्थ्यो यो गैँटोमा चाहिँ। गैँटोमा चाहिँ के भन्छ हामी गुरुङ भाषाबाट त कुइडा भन्छ कि अरे होइन। अनि यो राम्रो डोकोमा चाहिँ बुहारीहरूले पानी भरेर ल्याएको छ धरपानीबाट। धरपानीबाट है कुवा पानीबाट हो, थाहा छैन मलाई। भरेर ल्याउनु भएको छ, एकदमै मिठो छ यो पानी। हजुर दिनुहोस्, भित्रको आमालाई दिने। आम्मो भित्रको आमालाई दिने रे। अब भने हाम्रो खाना खाने टाइम भएको छ। ल खाना रेडी भएको हो। ल भिनाजु दुईटा अलिक धेरै धेरै खानुपर्छ है त। है म त्यस्तो मासु पिस त पाउँदैन नि फेरि। होइन मैले अलिक धेरै धेरै खानु है भनेको कि अँ भन्नु न। कति गाँस खाँदो रहेछ, म त गनेरै बस्छु बिहान दुइटाले। खाना नि खान्छ होला हौ बिचरा, हिजोबाट न निदाउन पाछ होइन बिहान, न निदाउन पाछ न खान पाछ, बेसरी दुःख पायो मेरो भेनाहरूले।
他们त यहाँ चाहिँ ज्ञानीमै
तुसी तिनीहरू यो खुराँदै म बुइ हो तिन के। अनि यहाँ यत्रो ठुलो भयो चर्को बोलेर के खानु मन लाग्यो रे? के खान मन लाग्यो बाबुलाई? फेन्टा। ल सबैजना खाना खाँदै हुनुहुन्छ।
यो पछि भुट खेल्नु ल।
ढिले तो ढिले बी म
म स्कुल जानुपर्छ नि।
ती तारिक होसाले 10 घन्टा छु
ए हजुर त यो को रोनाल्डो कि मेसी?
चल ल्याउँछु जा।
हाम्रो भाउजू बुहारीहरू सबैजना खाना खाँदै हुनुहुन्छ, प्लस बच्चाहरू पनि छ यति धेरै। बुसा मात्रै अनि तोगा तोया सालो
बाँध्यौँ भेट्ने
दियो।
खाने है।
कस्तो भन्छ खानेकुराहरू भाउजू बुहारीहरू? हो र? हाम्रो भाउजूको फेभरेट हो मासु, फेभरेट हो भनेको सुन्थेँ मैले पनि, हो रहेछ है, आज थाहा भयो।
ल ल, कति राम्रो है। अब यो को कोले हो त खुर्सानी दिनु गइनँ नि मैले यता। दाइ न खुर्सानी
तले
झन् हामीले यामा नाइ चर चुम्यो हो।
अरे उला उचा
नमो अच्छा म खुर्सानी पिरे। के कुरो यस्तो मोको खुर्सानी दिएर नि कान्छी हुन्छ। उ म त्यसले त चत अलि धेरै खानुपर्छ के बेना।
ताले ताले तर विशेषता म त तर
हजुर फेरि भन्नुहोस् त। हो र? ल आज थप्नु है बेना, घाँस गन्छु भनेको त बिर्सिरहेछ। मिठो भएछ बाबु? हो मिठो भएछ। तिम्रो नाम सिया हो?
सानो बुबु मलाई देखाइदिए।
एकचोटि ऊ बहिनीलाई खिच्ने हो कि? एना, श्रेया, अनि ऊ त्यो बहिनीको नाम के हो? नेन्सी, प्रेन्सी,
पेन्सिल पेन्सिल
पेन्सिल होइन प्रेन्सी रे।
पेन्सिल हो के? पेन्सिल पेन्सिल होइन, लेख्ने पेन्सिल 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 हो के? पेन्सिल होइन, पेन्सिल।
1 2 पढ्न आउँछ? बोलिरहोस् न, अर्का बल्ल तल भेटेको।
मेरो त
मिठो भएछ बसेन मायाहरू?
हुनुपर्छ हामीहरू।
मिठो भएछ। आमै
बाबु हजुर माथि बस्नु त,
नातिनीहरू
त्यहाँ बसेर बाबुनिर बसेर हेर्न।
खाऊ।
मुनि भात भयो।
को त्यहाँ छ? थाली छेकिदिएको नि है माया। खाऊ खाऊ। तल मजा चदिए नि काल राज्य। आमै। ओके गाइज, हाम्रो पाहुनाहरू चाहिँ खाना खाँदै हुनुहुन्छ अनि बुहारीहरू यस्तो मेहनत गरिराख्नु भएको छ पाहुनाहरूलाई खाना सर्भ गर्दै। बोजू तरकारी बाँड्ने मान्छे हो। दिनु दिनु।
गेवाटी फाल्छ यसले।
ल सूर्यलाई कसले त्योमा रसिया आज अदाए म कानै सुन्नु भएन नि बिनाजुले। रसिया जो के हो बिवा खिजी। हुन्छ हुन्छ भेना हुन्छ। अलिक धेरै खानुहोस् है खाना। चिया कस्तो है? कहाँ खुरखुर।
भेना मासु भन्दा त्यो मिठो छ होला,
साली कसको भेनाको होइन?
त्यो मिठो छ होला।
छैन। यो भेना तो त नि यहाँ
ओ
जानुहुन्छ अरे हाम्रो फुपूहरू खाना खाएर पनि। हेर्नु कति धेरै कता गयो अहिले त उता सुत्न गएछ।
चारवटा कुकुर छ यहाँ।
के विधि है यस्तो, ए पानी पर्छ के हो? छ्या यति धेरै सामान कहिले थन्काउने हो? अब हामी गएको ल, भाँडो धोइराख्नुहोस् है। हामी त खायो पियो हिँड्यो, खायो पियो तर के थियो हामी हिँड्यो।
क्यारो लाने हो।
हामी त मैता आएको, मैता भन्नुपर्छ। तिहारको घर तिहारै सम्हाल। आइज न हो आइज, हामी गएको ल, बाई बाई। ओ पादे खोसी छिटो। ओके गाइस, हामी चाहिँ गएको अब पोखरा। तँ यही कुवाप्रे वा, कुवाप्रे वा
खैल म
बेल्छामा।
होइन प्रेनुदी हचारे वन भरे छेउ छेउमा समुद्र तिरखा मन भरे। धन्यवाद।
ल धन्यवाद। हातमा पनि स्याउ लिएर है।
खोइ खैल मै खोइ खोइ खैल हचारे वन भरे।
गायक रामबहादुर गुरुङ चाहिँ मेरो मामाको माइला छोरा हो। हामी सोल्टो सोल्टिनी भए पनि हामी त्यस्तो नजरले हेर्दैन, बोल्दैन पनि। अनि उहाँले चाहिँ छेउछेउमा समुद्र भनेर हामी एकछिन हाँसी होइन, खास गरी त बिचमा समुद्र हो होइन, उल्टो गायो भनेर एकछिन हाँसी पनि। हजुर दाइ,
रोटी लाने हो भयो वा अब होला
तँ त यदि
भयो त मैले कहिले बिजी
लु नि यही ओ ओ दाइ यही ओ। अब हामी गएको यहाँ मेरो मामाको छोराले गीत गाएर एकछिन उभियौँ। लु यही ओ त बस भन्नु खाऊ औ फाने यही ओ तै
अरे मलाई
र तोल छेच्याउँछ त चुनानिल बे पाँचवटा।
कान्छे
माने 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 आलु। ओके फाइनली गाइस हामी आइपुग्यौँ विजय चोकमा। हामी यताबाट आउने गर्छ पोखराबाट आउँदा। अहिले हाम्रो बस यताबाट चल्दैन, उता करपुबाट चल्छ नि त। सो हामी चाहिँ यता बस कुर्न जानु लागेको। हामी चाहिँ यता तलबाट आएको हो नि त, हाम्रो टोल तल हो। अनि अब उता गएर मात्रै हामीले भेट्छ पाउँछ, उता गएपछि मात्रै पाउँछ नि त हामीले बस। सो हामी चाहिँ जाँदैछौँ बस स्टपतिर। कस्तो राम्रो बनेको छ लामा गाउँको रोड, तलैसम्म यस्तो बनेको छ। अब बस चलेपछि त देखिहाल्छ।
हजुरहरूले पनि हजुरसँग सेयर गरिहाल्छु म।
तल
कस्तो राम्रो देख्दो रहेछ त यहाँबाट।
ल्याएर बुढो भयो
थासल
बाटोमा खाइगयो
यही हो कौशिला गयो। हामी चाहिँ हामी दुईजना दिदीबहिनी मात्रै फर्किँदैछौँ पोखरा। अरू त घरै हुनुहुन्छ, बाबा भाइ बुहारी बदा दिदी ठुलो दिदी घरै हुनुहुन्छ। अहिले चाहिँ हामी दुईवटा दिदीबहिनी मात्रै फर्किनु लागेको हो, किनभने अब पोखराको घर पनि यत्तिकै छोडेर आएको छ नि त। सो हामी चाहिँ अझै फर्किन लागेको साथीहरू। अब के कस्तो हुन्छ बाटोमा, बस त पक्कै पनि पाउँछ होला। खो यो चाहिँ हाम्रो मोल्सीको घर हो, यस्तो राम्रो छ। मध्य नेपाल नगरपालिका 8 नम्बर वडा कार्यालय जाने बाटो यता होला सायद। हुन त मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ हजुरहरूलाई है। अनि यो चाहिँ लामा गाउँ हो, लामा गाउँ टोल। हेर्नुहोस् झन्डै झन्डा छ। अनि कस्तो राम्रो बाटो के साथीहरू, हेर्नुहोस् न। वाउ, मलाई कस्तो दामी लाग्छ कि सर बाटो होइन। अब कति धेरै विकासहरू आइसकेको छ हाम्रो गाउँठाउँमा पनि। हुन त विकाससँगै विनाश पनि आउँछ भन्छ होइन, तर पनि विकास आउनु राम्रो हो। हेर्नुहोस् हाम्रो गाउँ, यो लामा गाउँ उता दूर छ, तल कुवापानी, हाम्रो गाउँ त देखेको पनि छैन। खो खो हजुर ठिकै। 3 बजे होइन कि 2:30 आइज भनेको नि। अँ है। डडुवामा छौँ है साथीहरू हामी अहिले। यही आउँछ होला हाम्रो बस सायद, यही आउँछ।
गाडी आखाइमा
चुलो टेकेर तँ आबी है टेर तिमी आउँछु कि देवथाना यही तो चु टेर तुमी बा उ क्याले चोगरा नि भा चुलो टेर तुमी आदि बाहिर कोम्बी चुलो।
हेर्दा मलाई दुःख दिने
हामी चाहिँ ठ्याक्कै लामा गाउँको बाहिर थाननिर आइपुगेछौँ है साथीहरू। हेर्नुहोस् बाहिर थानको रुख यस्तो दामी छ। अनि पारी थोरै नजिकको चाहिँ भकुन्डे भयो कि होइन, मैले अस्ति नै पनि चिनाएको थिएँ, छापा गाउँ अनि गिलुङ। अहिले वेदर चाहिँ एकदमै धमिलो छ, सो स्पष्ट देखेको छैन है। अब हामी यहीँ कुरेर बस्छौँ बस। अब बस कुर्दा कुर्दा झ्याउ लाग्यो मलाई। यहाँ कटेज रहेछ, अब कटेजमा बस्नु पर्यो एकछिन। दामी कटेज रहेछ त यहाँ, सिटिजन फर्निचर रे, कस्तो राम्रो बनाएको हो हेर्नुहोस् न यस्तो। 82 साल। ओके साथीहरू, हाम्रो बस आइसकेको छ फाइनली। चुदिङ एसे कान्ति किन छोडेको रे? आउनु बोजू। आया कोप्यो मलाई, यता काँडाले कोप्यो। चोक्यो न सामान लु किन।
यही हो
अँ लु, अँ ल ल, यहाँ बस्ने हो र? म यहाँ पछाडि बस्छु है। के मान्छे छ? को छ र यहाँ?
झोला राखेको थियो क्या,
हो होइन, यति हो मान्छे
यहाँ त धुलो आउँछ होला मान्छे, धुलो आउँछ।
हो?
यहाँ त बाबै पुतुतै धुलो आउँछ, यतै यतै बस्ने हो।
ए यता बस्छु न र म त भाउजू।
ढोकाको धुलो हे भगवान हो,
मान्छेहरू छैन, यति हो। ओ my God, के विधि हो धुलो।
भिडियो गर्नु भयो।
ल हामीले सिट पनि पाइसक्यौँ है फाइनली। ल एकछिनमै आउने है छापा गाउँबाट त।
होइन यहाँभित्र पनि किन
के हाम्रो यात्रा सुरु भइसकेको छ। फाइनली साथीहरू हामी आइपुग्यौँ करपुटा राम बजारमा। ए धुलो त यस्तो बिजी भएको छ साथीहरू, गड। हामी आइसक्यौँ तालबेसीमा। हेर्नुहोस् तालबेसीमा नयाँ रोड बन्दै गरेको रहेछ। आजको बस देखेर यति टाउको दुख्यो कि बस अनि ड्राइभर अनि खलासी अनि गीतले त झन् यति टाउको दुखायो है।
अनि गीत बाजा तर
माकुर माकुर घुर बाजाको तालमा दिक्क वाक्क प्याक्क ब्याक्क भइसक्यो हामी।
निन्द्रा निन्द्रा भाग्यो भने निन्द्रा सिन्द्रा हरायो।
आमा आमा नेपाली पाउडर हो नि त नि। झन् म बसमा मजाले निदाएर जाम्ला भनेर सोचेको त घग्रा घुग्रो ढाग्रा ढुग्रो गरेर चलाएर त निसिन त कहाँ उड्यो उड्यो नि। वाक्क दिक्क भयो है भाउजू आजको यात्रा
आजको यात्रा
एकदमै दिकदार लाग्दो हो।
गीत नि त्यस्तै, सबै त्यस्तै, बाजा ताला
4-5वटा रहेछ बरा गीत पनि है।
ओ धुलो पछाडि एक तारे आहा हाम्रो धुलो खाने भयो।
हामी राजनको बसमा चढ्यो भने त पुरा गुरुङ गीत मात्रै बजाउँथ्यो है।
त्यसलाई जान्दैन त।
होइन चिनेको।
साथीहरू फाइनली म पोखरा आइपुगेँ लमजुङबाट। अनि एकदमै धुलो धुलो भएको छ कि ओ my God, धुलोको के कुरा गर्नु है। यति धुलो भएको छ कि बाटो यति धुलो भएको छ कि साथीहरू कुरा गर्नु साध्य छैन। मलाई त रुगा पनि लागिसक्यो धुवाले अनि धुलोले गर्दा। सो आजको यात्रा चाहिँ एकदमै कष्टकर रह्यो भन्नुपर्छ होइन। सुरुमा त त्यो अफ रोडमा यस्तो स्पिड गरेर चलाएको थियो कि मैले सोचेको थिएँ बसमा गएपछि मस्त निदाउँदै जान्छु। अब रातभरिको निन्द थियो नि त हाम्रो, बसमा चढेपछि आनन्दसँग निदाउँदै जान्छु भन्ने हाम्रो जुन सोच थियो, तर हामीले सोचेको जस्तो भएन होइन। किनभने त्यो अफरोडमा पनि यति स्पिड चलाएको थियो कि यति के भन्ने है, त्यो म त बयान गर्न पनि सक्दिनँ हो। यति तनाव भएको थियो कि मलाई, ओ my God, मेरो त निद त कहाँ गयो कहाँ गयो कि। तल बेगनासबाट थोरै थोरै निद आएँ, तर पनि मलाई एकदमै निन्द्रा लागेको छ। हेर्नुहोस्, मैले रातभरि सुतेको पनि छुइनँ भन्नुपर्छ होइन। आफ्नो घरमा घरबार गरिसकेपछि अब त्यहाँ अनेकौँ कामहरू आइपर्छ होइन। सो हाम्रो कुनै पनि परिवार निदाएको छैन रातभरि, एक एकछिन त यसो जिम्मीको त भएको हो, तर पनि हामी निदाएको छैन। अनि म छिटो छिटो भिडियो एन्ड गरेर अब सुतिहाल्ने मेरो सोच छ। जे होस्, कष्टकर यात्रा भए पनि पोखरा आइपुगेँ होइन। माइली दिदी र म मात्रै आएको हो, ठुलो दिदी, भाइ, बुहारी, बाबा सबैजना घरमै हुनुहुन्छ। अब 3 दिन बार्नुपर्छ नि त, सो 3 दिन बारेपछि मात्र फर्किन्छ। अनि हामी चाहिँ अब पोखराको घर पनि यत्तिकै छोडेर गएको होइन। कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।